साथीहरू, एआईबाट भिडियो बनाएर फेसबुक पेज मोनिटाइज, यहाँनिरको यो स्क्रिनसट फोटो देख्न सक्नुहुनेछ। यो मैले धेरै पहिला नै मोनिटाइज गरिसकेको। यसमा देख्न सक्नुहुन्छ जति पनि एआईबाट बनाएका भिडियोहरू छन्, अझ त्यसमा भ्युजहरू हेर्नुहुन्छ भने मिलियन्स मिलियन्समा भ्युजहरू गइरहेको छ। तपाईँहरूले पनि यस्तै तरिकाले आफ्नो फेस नदेखाएर एआईबाट भिडियो बनाएर फेसबुक अथवा युट्युबमा पोस्ट गरेर च्यानलहरू मोनिटाइज गराउन सक्नुहुनेछ। अब त्यो कसरी गराउने, पहिलो कुरा त तपाईँले कन्टेन्ट बनाउनु पर्ला, अर्थात् एआईबाट भिडियो बनाउनु पर्ला। ती सबै कुराहरू मैले तपाईँहरूलाई सिकाउन गइरहेको छु है त। तपाईँले एउटा भिडियो बनाउन 10 देखि 15 मिनटको भित्रमा एउटा एआईको भिडियो रेडी पार्नुहुनेछ। सो यो भिडियो हेर्नुहुन्छ भने म त्यो आइडिया तपाईँहरूलाई सिकाउनेछु है त। र तपाईँहरूले चाहिँ याद गर्नुभएको छ कि नै, यस्तो एआईका भिडियोहरू चाहिँ धेरै भ्यू जाने र बाहिरको अडियन्सहरूले हेर्ने भएको हुनाले यसको चाहिँ रेभिन्युज पनि एकदमै बवाले हुन्छ। साथीहरू, यहाँनिरको स्क्रिनसट फोटो देख्न सक्नुहुन्छ। नर्मली यहाँनिरबाट हामीले अपलोड गरेका नेपाली अडियन्सहरू नेपालबाट हेरेका भिडियोमा 4-5 हजार गए पनि 200-300 झर्दैन भने यसमा भनेको साथीहरू 300-400 भ्युजमा पनि 200-300 मजाले झरेको हुन्छ। र तपाईँहरूले पनि यही तरिकाले बनाउन सक्नुहुनेछ एआईबाट भिडियो। र कसरी बनाउने, कसरी प्रोम लेख्ने र कसरी चाहिँ पहिलो कुरा त तपाईँहरूले एआईबाट कस्तो खालको कन्टेन्ट बनाउने ती कुराहरू सिकाउन गइरहेको छु। जस्ट तपाईँले 10 देखि 15 मिनटमा तपाईँले एउटा भिडियो रेडी पार्न सक्नुहुनेछ र तपाईँले फेसबुककै कन्टेन्ट उठाएर तपाईँले चाहिँ एआईबाट बनाएर त्यही फेसबुकमै अपलोड गर्न सक्नुहुनेछ। अब धेरैजना साथीहरूले लाग्न सक्छ होला, होइन एआईबाट त बनाएका भिडियोहरू च्यानल मोनिटाइज हुँदैन अरे, फेसबुक पेज मोनिटाइज हुँदैन अरे, अनि त्यो रियल फेस नै चाहिन्छ अरे भनेर भनिराख्नु भएको छ। त्यस्तो तपाईँ सोचमा परिराख्नु भएको छ, त्यस्तो कतै सुनिराख्नु भएको छ भने चाहिँ तपाईँ भरममा पर्दै हुनुहुन्छ है। सो तपाईँले एआईले बनाउनुहोस् या चाहे जेसुकैबाट बनाउनुहोस्, तर तपाईँको त्यो तपाईँले बनाएको ओरिजिनल हुनु पर्यो क्या है। सो भन्न खोजेको त्यो। र अब म ढिलो नगरी साथीहरू तपाईँहरूलाई सिकाइहाल्छु। 10 देखि 15 मिनटको भित्रमा तपाईँले एउटा भिडियो रेडी पारेर तपाईँले अपलोड गर्न सक्नुहुनेछ। तपाईँसँग टाइम छ, त्यत्तिकै खाली बसेर मोबाइलमा त हेरिराख्नुहुन्छ, केही कुराहरू सिक्नु पर्दैन भने तपाईँ पछि परिराख्नु भएको छ भन्ने कुरा बुझ्न सक्नुहुन्छ। किन भन्दा अहिलेको जमाना एआईले खाइसकेको छ है त। सो म चाहिँ तपाईँहरूलाई यहाँनिर अब त्यही कुरा सिकाउन गएको छु। भिडियो हेर्दै हुनुहुन्छ अन्तिमसम्म हेर्नु होला है त। अब भिडियो कसरी बनाउने र कसरी बनाउन सकिन्छ भन्ने कुरा, जस्तै तपाईँले फोटोबाट पनि भिडियो बनाउन सक्नुहुन्छ र तपाईँले आफै बोलेर पनि त्यो खालको भिडियो बनाउन सक्नुहुन्छ भने तपाईँले चाहिँ यो एआईको भिडियोहरूलाई प्रोम लेखेर भिडियो बनाउन सक्नुहुनेछ। अब त्यसको लागि म यहाँनिर तपाईँलाई एआईको भिडियो कसरी बनाउने भनेर सिकाउँछु। त्यसको लागि चाहिँ सिम्पली यहाँनिर म एउटा भिडियो हेर्छु। यहाँनिर म जुनै पनि एउटा भिडियो चाहिँ अब त्यसको लागि साथीहरू सिम्पली यहाँनिर मैले एउटा भिडियो देखेँ। अब यो भिडियोलाई चाहिँ म यसरी कपी गर्छु, यसलाई डाउनलोड गर्नुपर्ने हुन्छ। तपाईँले अब डाउनलोड गर्नुहोला। त्यो भिडियोलाई साथीहरू मैले डाउनलोड गरिसके पश्चात सिधै तपाईँहरू चाहिँ अब च्याट जिपिटीमा जानुहोला। यहाँनिर हामीले प्रोम लेख्नुपर्ने हुन्छ। यहाँनिर आइसके पश्चात साथीहरू सिम्पली तपाईँहरूले चाहिँ यहाँनिर यो प्लसको आइकनमा क्लिक गरेर यहाँनिरबाट चाहिँ तपाईँहरूले यो त्यो भिडियोलाई चाहिँ यहाँनिर सेलेक्ट गरिदिएर यस्तो उ गरिदिनु होला। अनि तपाईँहरूले भन्नुहोला कि यहाँनिर यो भिडियो पुरा हेर्नुहोस् अनि मलाई यस्तै खालको प्रोम लेखेर दिनुहोस् भनेर च्याट जिपिटीले भन्नुहोस्। अब यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू, यहाँनिर चाहिँ मलाई यहाँनिर प्रोम लेखेर दिइसकेको छ। अब यसलाई सिधै तपाईँहरूले चाहिँ कपी गर्नु होला है त। अब यसलाई कपी गर्नुभयो भने कुन एआई प्रयोग गर्ने त? धेरैजना साथीहरूले धेरैवटा एआईहरू छन्, तीहरू युज गर्नुहुन्छ। अब तपाईँहरूले जुनै पनि युज गर्न सक्नुहुन्छ। मैले अहिले चाहिँ यो भिडियो चाहिँ मैले युट्युबको एआईबाट बनाउँछु। त्यसको लागि तपाईँहरू चाहिँ सिधै युट्युबमा आउनुहोला। अब युट्युबमा आइसकेपछि तल यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो प्रोम यहाँनिर तल यो प्लसको आइकनमा यसरी क्लिक गरिदिनु होला। यसमा क्लिक
अब साथीहरू यहाँनिर चाहिँ तपाईँहरूले चाहिँ स्टार्ट गर्नु होला होइन।
गर्नुहुन्छ भने चाहिँ माथि देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ।
यहाँनिर मेरो आवाज चाहिँ यो म्युट भएको थियो। त्यसपछि माथि यो आइकन देख्न सक्नुहुन्छ तपाईँहरूले, यसमा चाहिँ त्यो स्टार जस्तोमा क्लिक गरिदिनु होला। यसमा क्लिक गरिदिनु भयो भने चाहिँ हामीले भिडियो जेनेरेट गर्ने चाहिँ यहाँबाट है त।
अब यसको लागि जो हामीले प्रोम लेखेका छौँ च्याट जिपिटीमा त्योलाई चाहिँ यहाँनिर कपी गरिदिनु, यहाँनिर डिस्क्रिप्सनमा चाहिँ यहाँनिर कपी गरिदिनु होला। यहाँनिर मैले कपी गरिदिन्छु यसरी है त। अब यति कपी गरिसकेपछि अब तपाईँको उता अब त्यो जो भिडियो थियो तपाईँले डाउनलोड गरेको त्यो भिडियोको फोटो स्क्रिनसट राख्नु भएको छैन, अझै तपाईँले त्यो राख्दा बेस्ट हुन्छ, उस्तै नै निक्लिन्छ। अब त्यो छैन भने तपाईँले प्रोमको हिसाबले पनि बनिहाल्छ। त्यसको लागि यहाँनिर तपाईँले चाहिँ यो आइकनमा यसरी क्लिक गरिदिनु होला। यहाँनिर गरिसकेपछि देख्न सक्नुहुन्छ हाम्रो यहाँनिर भिडियो एआई भिडियो चाहिँ जेनेरेट हुँदैछ। अब हेरौँ भिडियो कस्तो बन्छ है त। अब फाइनली साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो जुन प्रोम लेखेर यहाँनिर भिडियो बनेर आइसकेको छ है त। यहाँनिर देख्न सक्नुहुन्छ। अब सिम्पली तपाईँले के गर्न सक्नुहुन्छ, यो आइकनमा यसरी क्लिक गरेर यहाँनिरबाट सेभ टु डिभाइस यसरी यहाँनिरबाट चाहिँ तपाईँहरूले यसलाई सेभ गर्नु होला। अब सेभ गरिसके पश्चात धेरैजना साथीहरूले यो भिडियो अपलोड गर्न जान्नु हुँदैन फेसबुकतिर है त। अब त्यसको लागि के गर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ, जस्तै तपाईँको पेज छ भने पेजमा आउनु होला, आइसके पश्चात तपाईँहरू चाहिँ यहाँनिर यो आइकनमा दाबिदिनु होला। यहाँनिर भिडियो बनाएर मात्र पनि भएन साथीहरू, तपाईँहरूले अपलोड गर्ने तरिका पनि जान्नुपर्छ। यहाँनिर जस्तै यो भिडियो छ, भिडियो यहाँनिर 10 सेकेन्डको भिडियो बनेको छ। अब यसमा म क्लिक गरिदिन्छु। यसमा क्लिक गरिसके पश्चात साथीहरू यहाँनिरबाट म नेक्स्ट गरिदिन्छु। अब नेक्स्ट गरिसके पश्चात यहाँनिर चाहिँ डिस्क्रिप्सन लेख्नु होला, टाइटल लेख्नु होला। टाइटल चाहिँ जो तपाईँले अघि नै भिडियो डाउनलोड गर्नुभएको थियो त्यही भिडियोको चाहिँ तपाईँले स्क्रिनसट राख्नु होला, त्यसको चाहिँ टाइटल लेख्नु होला। यदि तपाईँले यो भिडियो फेरि च्याट जिपिटीमा अपलोड गरेर मलाई यसको टाइटल अनि त्यहाँ ह्यासट्यागहरू दिए भन्ने हो भने च्याट जिपिटीले दिइहाल्छ है त। अब यति गरिसके पश्चात सिम्पली एउटा मिस्टेक गर्नै नहुने कुरा चाहिँ के हो भने तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू, यहाँनिर तल है त, तल यहाँनिर एड एआई ल्याब भन्ने यसलाई चाहिँ तपाईँहरूले बिर्सिनु भएन त। यहाँनिर एआई ल्याबलाई चाहिँ तपाईँहरूले चाहिँ यो एआई ल्याबलाई चाहिँ यहाँनिर अन गरिदिनु होला, किन भन्दा एआईबाट बनाएको भिडियो भनेर चाहिँ हामीले जानकारी दिनुपर्ने छ। यसलाई चाहिँ तपाईँले बिर्सिनु भएन। अब तपाईँले युट्युबमा हाल्दै हुनुहुन्छ भने युट्युबमा पनि एआईलाई चाहिँ इनेबलै गर्नु होला। यहाँनिरबाट पनि एआई ल्याबलाई चाहिँ तपाईँले अन गरिदिनु होला। अनि त्यसपछि अब तपाईँले सिधै पोस्ट गर्न सक्नुहुनेछ है त। अब तपाईँले यति पोस्ट गर्नुभयो भने साथै एउटा भिडियो गयो भ्यू चाहिँ आएन भनेर त्यसरी हार खानु चाहिँ भएन। कन्टिन्यू तपाईँले दिनमा चाहिँ 10वटा भिडियो बनाएर पोस्ट गर्नुहोस्, अनि तपाईँहरूलाई थाहा हुन्छ कतिको चाहिँ तपाईँहरूले यो एआईमा काम गर्नुहुन्छ र कतिको चाहिँ तपाईँको च्यानल एक्टिभ हुन्छ भन्ने कुरा तपाईँलाई आफैले थाहा हुन्छ। त्यसैले गर्दा तपाईँहरू खाली बसिराख्नु भएको छ भने 10-15 मिनट जाने एउटा भिडियो बनाउनको लागि भिडियो बनाउनुहोस्, हाल्नुहोस्। तपाईँलाई फेस देखाउन झ्याउ लाग्छ होइन, अब तपाईँले चाहिँ यसरी बोल्न झ्याउ लाग्छ भने चाहिँ तपाईँले यसरीबाट पनि एआईबाट भिडियोहरू जेनेरेट गरेर भिडियोहरू बनाएर चाहिँ तपाईँहरूले पनि च्यानल मोनिटाइज गरेर पैसा कमाउन सक्नुहुनेछ है त। सो यो भिडियो कस्तो लाग्यो साथीहरू? जस्ट भिडियो थोरै लामो भएको हुनसक्छ तर तपाईँहरूले बुझिसक्नु भएको छ। भिडियो मन पऱ्यो कमेन्ट गरिदिनु होला, भिडियोलाई पनि सेयर गरिदिनु। यस्तै यस्तै भिडियो म तपाईँहरूको माझ लिएर आउने भएको हुनाले च्यानलमा नयाँ हुन्छ भने एउटा सब्सक्राइब गरेर मसँग जोडिनु होला।